उहाँ अब डिभोर्स भएर गइसक्यो भन्ने मैले सुनेको छु। अब डिभोर्स भएर गइसकेपछि फेरि उहाँ ताला लाउन किन जानुभएको होइन? त्यो त डिभोर्स भनेकै के हुन्छ भने आफ्नो बाटो आफ्नो पाटो सक्यो। आजबाट जुन डिभोर्सको पेपर लिइसकेपछि आजबाट हाम्रो सम्बन्ध सक्यो है, तिमी आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु। चाहेको खण्डमा दुईजनाले बिहे पनि गर्न सक्छन्, यसमा कुनै रोकावट होइन। त मैले कुनै बेला भेटेको बेलामा भाउजू म तपाईँलाई भाउजू नै भन्छु है भनेर मैले उहाँलाई भन्दाखेरि मलाई त्यसरी त्यो साइनोले चाहिँ मलाई भाउजू नभन्नु है भनेर उहाँले मलाई भन्नुभएको थियो कि त्यो साइनोले मलाई भाउजू नभन्नु भनेर भन्नुभएको थियो।
ए भनेपछि ए
त्यो कुरा पनि नकोट्याउनु, त्यो साइनोले पनि मलाई भाउजू नभन्नुहोस् है भनेर उहाँले मलाई चाहिँ भन्नुभएको थियो कुनै बेला। चरित्र हत्या गरियो गजुरेल परिवारको भनेर जुन भनिएको छ होइन।
हो हो
अब हुन त वास्तवमा के छ भनेदेखि अहिले सामाजिक सञ्जालमा मान्छेलाई रिस उठ्यो कि प्याच्च लाइभमा आउने बोल्ने, जथाभावी बोल्ने होइन। अब तपाईँसँग मलाई रिस उठ्यो भनेदेखि म आएर लाइभमा आएर तपाईँलाई मैले गाली गरिरहेको हुन्छु कि त्यो बिल्कुल क्राइम हो, अपराध हो, त्यो गर्नै पाइँदैन। जुन क्राइमभित्रको अपराधमा पर्छ कि मिना ढकाललाई थाहा होला यो कुरा, कि उहाँकै छोरालाई थाहा होला, कि उहाँको चाहिँ श्रीमान पूर्व श्रीमान मनोज गजुरेललाई थाहा होला, यो अरूलाई बाहिरलाई कसैलाई थाहा छैन।
बाबुआमाको झगडाले एउटा बालबच्चालाई चाहिँ कस्तो असर पार्छ? जुन अहिले मनोज गजुरेल र मिना ढकालको झगडाले चाहिँ उनको छोरा अलिकति मानसिक तनावमा छन्, रिहाबमा छन् भन्ने खालका समाचार पनि आएका छन्।
त्यो त उहाँको मात्रै होइन, स्वाभाविक रूपमा सबैलाई बाउ भएन भने पनि त्यो असर पर्छ होइन। आमाले माया मात्र दिएर भएन। अब एकातिर फेरि बाउ मात्र भएर चाहिँ हुँदैन, फेरि आमाको ममता पाएन भने बाउ त अब एउटा भन्छ नेपाल छोरा मान्छे त त्यो बारको काठ के समथिङ के भन्ने एउटा नेपालीमा एउटा उखान छ। भनेपछि ऊ बाउ कता पुग्छ, न उसले बाउको माया पायो न आमाको माया पायो भनेपछि यो डिभोर्स भन्ने चिज यस्तो नराम्रो चिज हो। आजकल त फेरि फेसन छ हेर्नुहोस्, डिभोर्स फेसन होइन, त्यो त टुङ्गै छैन हेर्नुहोस्।
हो
अहिले त मजाले सम्पत्ति कुम्लाएर अझ महिला त मजाले गरेर डिभोर्स गरेर सम्पत्ति कुरुस्त चाहिँ मजाले गाडीमा लोड गरेर अनिखेरि जान्छन् यार। भनेपछि अब के टुङ्गो हुन्छ भने त्यस कारणले आजभोलिको बिहेबारी भनेको चाइनिज सामान। Thank you so much, नमस्कार।
यति बेला तपाईँ पनि कलाकारी क्षेत्रमै हुनुहुन्छ, तर कलाकारी क्षेत्रमा विभिन्न खालका उथलपुथल आउने गरेको छ, प्रधानमन्त्रीको भाषाको शैलीमा भन्ने हो भने यो अहिले जो हास्य कलाकारको आफ्नो छुट्टै छवि बनाइसक्नुभएका व्यक्तिको पूर्व पत्नी पक्राउको विषयलाई चाहिँ कलाकारले कसरी लिएको छ?
यस्तो छ कि जस्तो तपाईँले भर्खर भन्नु नि कलाकारमा उथलपुथल आउँछ भनेर भन्नुभयो नि, उथलपुथल नआएको होइन, धेरै कलाकारको उथलपुथल आउने पनि गर्छन्। र एउटा कुरो चाहिँ अचम्म लाग्ने कुरो चाहिँ के छ भनेदेखि होइन, यहाँ समाजमा कतिपय घटनाहरू घटिरहेका हुन्छन्, कतिपय के भइरहेको हुन्छ, त्यो चाहिँ अब नजर पर्दैन, कलाकारमै नजर पर्छ होइन। अलिकति छिसिक्क केही भने कलाकारलाई दोष आउँछ, कलाकार यस्ता, कलाकार भनेको उस्ता, कलाकार भनेको यस्तो भन्ने खालको कुरो जुन आइरहेको हुन्छ। भनेपछि अब यो कुरो नौलो रहेन कि होइन, नौलो कुरो पनि होइन।
हो
र अब यो कुरोको चाहिँ गर्नुपर्दाखेरि आदरणीय मनोज गजुरेल दाईलाई पनि म राम्रोसँग चिन्छु। र त्यसपछि जुन अब पूर्व पत्नी उहाँको जुन हुनुहुन्छ होइन, मिना ढकाल होइन, उहाँलाई पनि म राम्रोसँग चिन्छु।
मिना ढकाल। हजुर।
उहाँले अझ मेरो तारिफ पनि गर्नुहुन्छ उहाँले, भनेपछि हाम्रो श्रीमान श्रीमती तारिफ गर्नुहुन्छ उहाँले, जोडी त तपाईँहरू जस्तो होस् कि जो कि एउटा चाहिँ भन्नुहुन्छ उहाँले हाम्रो तारिफ पनि गर्नुहुन्छ, मेरो मिसेस सविता भट्टराई र मेरो उहाँले तारिफ पनि गर्नुहुन्छ होइन भेटेको बेलामा।
हो
भनेपछि उहाँलाई पनि म नजिकबाट चिन्छु। र अब यो आन्तरिक कुरा जुन अहिले आइरहेछ नि वास्तवमा यो नितान्त बेतुक कुरा, उहाँ अब डिभोर्स भएर गइसक्यो भन्ने मैले सुनेको छु। अब डिभोर्स भएर गइसकेपछि फेरि उहाँ ताला लाउन किन जानुभएको होइन? त्यो त डिभोर्स भनेकै के हुन्छ भने आफ्नो बाटो आफ्नो पाटो सक्यो। आजबाट जुन डिभोर्सको पेपर लिइसकेपछि आजबाट हाम्रो सम्बन्ध सक्यो है, तिमी आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु। चाहेको खण्डमा दुईजनाले बिहे पनि गर्न सक्छन्, यसमा कुनै रोकावट होइन।
ए भनेपछि उहाँहरू भोलि मिल्नुभयो भने बिहे गर्ने सम्भावना?
होइन, मैले उहाँहरूको इच्छाले अरू कोही अन्य होइन, श्रीमानले पनि अर्को कोही बिहे गर्न सक्छ, श्रीमतीले पनि अर्को अन्य कोही बिहे गर्न सक्छ।
हो
डिभोर्स भनेको चाहिँ नै त्यही हो। कानुनी रूपमा आज हामी छैनौँ है, किनभने आफ्नो आफ्नो मर्जी, आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो पाटो होइन, आफ्नो आफ्नो मानो भनेर कानुनले छुट्याइदिएकोलाई डिभोर्स भनिन्छ।
स्वतन्त्र।
कानुनले छुट्याइदियो। र अब बाँकी रह्यो आन्तरिक कुरा, लेनदेनका कुराहरू हुन सक्छन्। ल लेनदेनका कुरा उसले दिनुपर्ने कुरा छ कि उसले लिनुपर्ने कुरा छ कि, यो कुराहरू उनीहरूको आन्तरिक पाटो हो। अब यो आन्तरिक पाटोमा उहाँले लिनुपर्ने कुरा बाँकी थियो कि न, त्यो भएर उहाँ ताला लाउन जानुभएको हो कि होइन, कुनै आवेगमा रिसमा उहाँ ताला लाउन जानुभएको हो कि भनेर जुन मलाई त्यो लाग्छ। जस्तो मैले कुनै बेला भेटेको बेलामा भाउजू म तपाईँलाई भाउजू नै भन्छु है भनेर मैले उहाँलाई भन्दाखेरि मलाई त्यसरी त्यो साइनोले चाहिँ मलाई भाउजू नभन्नु है भनेर उहाँले मलाई भन्नुभएको थियो कि त्यो साइनोले मलाई भाउजू नभन्नु भनेर भन्नुभएको थियो।
ए
त्यो कुरा पनि नकोट्याउनु, त्यो साइनोले पनि मलाई भाउजू नबन्नुहोस् है भनेर उहाँले मलाई चाहिँ भन्नुभएको थियो कुनै बेला।
हजुर।
भनेपछि मैले त्यो कुरा मैले कोट्याउँदा नि कोट्याइनँ, भन्दा नि भन्नु उहाँलाई होइन। त्यो कुरा भनेपछि अहिले त्यही कुराले फेरि रङबङ्ग्याएर जुन ढङ्गको जुन आइरहेको छ, वास्तवमा कुरा के हो होइन? अब के उहाँलाई थाहा होला कि उहाँलाई थाहा होला। अब उहाँको जस्तो धेरैले भनेका छन्, अब अहिले साइबरमा पनि उहाँको मुद्दा चल्दैछ क्यारे होइन, जस्तो चरित्र हत्या गरियो गजुरेल परिवारको भनेर जुन भनिएको छ होइन।
हो हो हो।
अब हुन त वास्तवमा के छ भनेदेखि अहिले सामाजिक सञ्जालमा मान्छेले रिस उठ्यो कि प्याच्च लाइभमा आउने बोल्ने, जथाभावी बोल्ने होइन। अब तपाईँसँग मलाई रिस उठ्यो भनेदेखि म आएर लाइभमा आएर तपाईँलाई मैले गाली गरिरहेको हुन्छु कि त्यो बिल्कुल क्राइम हो, अपराध हो, त्यो गर्नै पाइँदैन। जुन क्राइमभित्रको अपराधमा पर्छ कि, त्यस कारण त्यो बोल्न पाइँदैन कसैको बारेमा। भनेपछि उहाँहरू त छुटिसक्नु भएको भनेपछि डिभोर्स भइसकेपछि उहाँले पनि केही कुराहरू बोल्नुभएको थियो होला, गाली गर्नुभएको थियो कि अब उहाँको।
अनि यसमा जो मनोज गजुरेल चाहिँ गुपचुप बस्नु, उहाँ चाहिँ मौनता साध्न चाहिँ कसरी आम जनताले के बुझ्ने अब?
अब मौन बस्दाखेरि दुईवटा कुरा हुन्छ होइन।
हो।
एउटा कुरा के हुन्छ भनेदेखि अब कतिपयले त्यसलाई कोट्याउनै चाहँदैनन्, मिडियामा बेकार हङ्गामा मचिन्छ, एकदम यो डुङ डुङ गनाउँछ, यस विषयमा किन बोल्ने भनेर चाहिँ हुन्छ एउटा एक पक्ष होइन, बोल्नु हुँदैन किन बोल्नु भनेर भन्ने हुन्छ। मान्छे जतिसुकै भने पनि त्यो कोही एउटा पक्ष बोलेकै हुँदैन कि, कतिपय घटना देख्नुहुन्छ नि तपाईँले होइन, भनेपछि बोलेकै हुँदैन।
हो हो।
भनेपछि अनि अर्को कुरो फेरि उहाँहरूको आन्तरिक केही विवाद छ कि, आन्तरिक कुरा मिलाउनै पर्ने कुराहरू थियो कि केही, त्यसर्थ पनि उहाँ जवाफ दिनुपर्ने हुन्छ नि त। मिडिया बोलेपछि त जवाफ दिनुपर्छ, प्रश्न सोधिएला के कारण यो भयो त, तपाईँसँग के कारोबार बाँकी थियो कि अथवा यतिकै हो कि भनेर प्रश्न गर्दा त्यसको आन्सर दिनुपर्ने हुन्छ। त्यसर्थ पनि उहाँ चाहिँ नबोले जस्तो लाग्छ मलाई चाहिँ।
तर यो घटना अब समाजमा एउटा कलाकार भनेको ऐना हो, तपाईँ जस्ता व्यक्तिहरू, तपाईँले एउटा सत्य घटनामा आधारित जसरी कुनै सिरियलहरू बनाउनुहुन्छ, फिल्म बनाउनुहुन्छ, त्यो कुराबाट जनताले मनन गर्ने हो।
दर्पण अथवा फिल्म
तर कलाकारबाटै यो खालको घटनाहरू, यो खालको विवादहरू बाहिर आउँदा चाहिँ हामीले चाहिँ के सिक्ने?
यस्तो छ कि जस्तो कतिपयले त भन्लान् भन्न त होइन, तपाईँले भनेको एकदम सही लाग्छ मलाई, सही लाग्यो। जस्तो कतिपयले भन्लान् हाम्रो कलाकारको चाहिँ पर्सनल लाइफ हुँदैन र के उसले बाँच्न पाउँदैन भनेर, कसैले बाँच्न पाउँदैन भनेकै छैन, बाँच्न पाउँछ खुल्लेआम आफ्नो स्वतन्त्र ढङ्गले उसले बाँच्न पनि पाउँछ।
हो हो
तर कलाकार भनेको तपाईँले भने जस्तै समाजको ऐना हो, सिकाउने हो।
हो
कलाकारले गरेको कुरालाई जस्तो भनौँ न, मैले एउटा नयाँ खालको एउटा कपडा लगाएँ भने पनि भोलिपल्ट त्यो कपडा खोज्न गइन्छ नि, किन त होइन, फलानुले त यो फिल्ममा यो लगाएको थियो, अथवा हरिदासले यो लुगा लाएर हिँडेको थियो, टी सर्ट लाएर हिँडेको थियो होइन, मैले यस्तो टी सर्ट लगाइरहेको छु नि, यही टी सर्ट चाहिँ कहाँ पाइन्छ भनेर खोज्न हिँड्छ नि त मान्छेले।
हो हो
के कारण भन्दाखेरि मैले त्यो सिकाएँ नि त, अब मैले पाल परेको पाइन्ट लगाएँ भने पाल परेको पाइन्ट लगाएर किन्नु होला भनेपछि अब मैले त राम्रो लाउनु पऱ्यो नि त होइन।
हो
जस्तो अब हिरोइनको कुरा गरौँ, अब हिरोइनले चाहिँ जस्तो छोटा लुगा लाएर हिँड्छन् नि त होइन, हिरोइनभन्दा छोटा लुगा लाएर हिँड्नुपर्छ भन्ने छैन नि त त्यो रियल लाइफमा होला, उहाँको स्वतन्त्र हो, तर पनि अर्कोले पनि अर्की दिदीबहिनीले पनि छोटा लुगा किन्न थाल्छन् नि त होइन।
छैन। हो।
त्यस कारणले लामो लुगा लाउनु सिकाउनु पऱ्यो कि होइन। त्यस कारणले कलाकारले जहिले पनि कलाकार भनेको समाज सभ्यता सिकाउनु पऱ्यो, सभ्य सिकाउनु पऱ्यो, समाजलाई चाहिँ एउटा मार्गदर्शन दिने चाहिँ कथावस्तुमा चाहे गीत होस्, चाहे सङ्गीत होस्, चाहे फिल्म होस्, त्यो बन्नु पऱ्यो।
सभ्यता सिकाउनु पर्यो।
त्यो चाहिँ कलाले गर्दा एउटा समाजलाई एउटा मार्गदर्शन दिने चाहिँ एउटा चित्र कोर्नै पऱ्यो। त्यस कारण ती मार्गदर्शन चाहिँ का पात्रहरू कहिलेकाहीँ अलिकति बहकावमा, कोही चाहिँ किनारतिर लागेको, कोही कता लागेको, कोही भेलबारीतिर मिसेको जस्तो गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ कि।
तपाईँले भन्नुभयो जसरी समाजमा कलाकारले देखाउने भूमिका फरक हुन्छ, प्राइभेट जिन्दगी अर्थात् लाइफ फरक हुन्छ भन्दै गर्दा मनोज गजुरेलले चाहिँ कतै आम जनतालाई चाहिँ पाठ सिकाएको हो कि मौन बसेर?
हजुर हजुर, त्यही त मैले भने दुईवटा कुरा हुन्छ, मैले अघि भनिहालेँ। एकातिर किन बोलेर त्यसको आन्सर दिनु पर्ने हुन्छ होइन, अब भोलि उहाँहरूको आन्तरिक कुरा के छ होइन, अथवा आन्तरिक कुरा खोतल्ने लागि त्यो कुरा के छ वास्तवमा, त्यो एउटा रोला। अब अथवा होइन भनेदेखि जस्तो कहिले पनि जस्तो हुँदैन, अब मलाई कसैले गाली गर्यो भने हरिदासी मलाई मन पर्दैन भन्यो भने मैले लाइभमा आएर तँलाई किन मन पराएनस् मलाई भनेर भन्नु पर्दैन, उसलाई मन परेन त के गर्नु त हजुर, त्यो उचित भएन, मैले बोल्नु हुँदैन, बुझ्नु भएन।
त्यो उचित भएन, त्यो उचित भएन।
मलाई कसैले गाली गर्यो भने मैले पनि त्यसलाई चाहिँ रिप्लाई गरेर गाली गर्नु हुँदैन, नमस्कार, thank you so much भन्नु पऱ्यो बरु। त्यस कारणले यी कुराहरू चाहिँ सिक्नु जरुरी छ। त्यस कारणले हामीले कहिले पनि कलाकारले संयम अपनाउनु पर्ने हुन्छ होइन, त्यसमा चाहिँ आफूले अपनाउनु पर्ने कुराहरू हुन्छ। कसैलाई टिट फर ट्याट भनेर चाहिँ त्यो खालको चाहिँ एउटा गर्नु पनि हुँदैन। त्यस कारणले यी कुराहरू चाहिँ सिक्नु जरुरी छ।
तपाईँ पनि विवाहित हुनुहुन्छ, तपाईँको पनि बालबच्चा होला होइन?
हजुर हजुर, स्योर।
अनि कतिपयले चाहिँ भन्छन् जो यति बेला पीडित भनिएका छन् र जसलाई आरोप लगाइएको छ उनी मिना ढकाल, उनी चाहिँ एउटा आमा भएकै कारणले छोराको माया सहनु नसकेपछि छोरामाथि अन्याय भयो भनेर आवाज उठाएको हो भन्ने व्यक्तिहरू पनि समाजमा आउन थालेका छन् नि, यो चाहिँ साँच्चीकै हो त?
हजुर, होइन त्यो कुरा त उहाँहरूलाई पनि थाहा होला है, जस किन भनेदेखि कसैको पर्सनल कुरा, जस्तो मेरो पर्सनल कुरा मलाई थाहा छ होइन, मेरा कुराहरू मैले भित्र आन्तरिक कुराहरू, आफ्ना भित्रका कुराहरू मैले बाहिर एक्सपोज पनि गर्दिनँ, कसैलाई थाहा पनि हुँदैन, कसैले अन्दाजमा बोलिदिनु पनि मिल्दैन ती कुराहरू।
पारिवारिक विषय हो। हो।
अनि कतिपय कुराहरू चाहिँ मेरा चाहिँ व्यवहारिक कुराहरू होलान्, कतिपय कुराहरू मेरा भित्रै चाहिँ गोप्य कुराहरू होलान्, ती कुराहरूलाई कसैले प्राइभेसी बनाएर बाहिर बोलिदिनु अथवा कसैले तोकिदिनु, कसैले भनिदिनु, कसैले अन्दाजकै भरमा ऐतिहासिक गलत भन्नु, त्यो गलत हो। किनभने त्यो कुरा त मलाई पनि थाहा छ त, मेरो आन्तरिक कुरा हो। त्यस कारणले कसैले बोलिदिएर, कसैले पोलिदिएर, कसैले भनिदिएर ती कुरा नितान्त बिल्कुल गलत कुरा हो। त्यो उहाँहरूलाई पनि थाहा हुन्छ। त्यो कुराहरू के मिना ढकाललाई थाहा होला यो कुरा, कि उहाँकै छोरालाई थाहा होला, कि उहाँको चाहिँ श्रीमान, पूर्व श्रीमान मनोज गजुरेललाई थाहा होला, यो अरूलाई बाहिरलाई कसैलाई थाहा छैन।
बाबुआमाको झगडाले एउटा बालबच्चालाई चाहिँ कस्तो असर पार्छ? जुन अहिले मनोज गजुरेल र मिना ढकालको झगडाले चाहिँ उनको छोरा अलिकति मानसिक तनावमा छन्, रिहाबमा छन् भन्ने खालका समाचार पनि आएका छन्।
त्यो त उहाँको मात्रै होइन, स्वाभाविक रूपमा सबैलाई यो कुरा चाहिँ असर पर्छ नै।
हो।
कलाकारको जीवनमा मात्रै होइन, कुनै पनि साधारण सर्वसाधारणको जीवनमा पनि यो कुराहरू त लागु हुन्छ नै। जस्तो तपाईँको श्रीमान श्रीमती घरमा झगडा भयो भने अथवा ती कुरा वाद विवाद भयो भने अथवा होहल्ला हुने, जाँडसी खाने होइन, कुटाकुट हुने, पिटापिट हुने, त्यो हामी कलाकार मात्रै होइन, कुनै पनि सर्वसाधारणको व्यक्तिको पनि घरमा त्यस किसिमको झैझगडा हुन्छ, त्यस किसिमको कुराहरू हुन्छ भनेदेखि त्यसले स्वतः रूपमा असर पर्छ, त्यो बच्चालाई मानसिक असर पर्छ।
तर
त्यसले गर्दाखेरि भोलि भनौँ न, भोलि मान्छे गलत बाटोमा, जस्तो त्यही बच्चा भोलि गलत हुनसक्छ, गलत बाटोमा लाग्न सक्छ, होइन, सही नहुन सक्छ। त्यस कारणले यी कुराहरू चाहिँ बाबाले नितान्त चाहिँ गर्नुपर्ने हो। एकातिर डिभोर्स भन्ने कुरो सही हुँदै भएन। हेर्नुहोस्, सबभन्दा कुरो बिहे गरेर छोराछोरी भइसके पछाडि डिभोर्स त कतिखेर हुनु पऱ्यो भने जतिखेर बच्चा नहुँदै एक आपसमा मनमुटाव भयो, कुरा मिलेन, त्यसपछि उहाँहरू आफ्नो आफ्नो बाटो पाटो लाग्नु भने उसको पनि बच्चा भएको हुँदैन, उसको पनि बच्चा भएको हुँदैन, उसले पनि घरजाम गर्न सक्छ, उसले पनि घरजाम गर्न सक्छ।
हो।
जब बच्चा भइसकेपछि त्यो दुईटाको माया बच्चालाई जरुरी पर्छ। हेर्नुहोस्, बुझ्नुभयो भने उसलाई बाउ पनि जरुरी छ, आमा पनि जरुरी छ, होइन, आमाको ममता जरुरी छ, बाउले गर्नुपर्ने कर्म र कर्तव्य जरुरी छ। उसलाई दुईटाकै चाहिँ बराबर चाहिँ एउटा भागीदार हुन्छ र त्यो माया दुईटाको भयो भनेदेखि त्यो बच्चाको भविष्य राम्रो बन्यो। अब बाउ र आमा एकातिर भयो भनेदेखि त्यसको मानसिकता बिग्रिन्छ। हेर्नुहोस्, मानसिक बिग्रिन्छ, किनभने ऊ सही हुँदैन, मेरो न उसले बिचरा बाउको माया पाउँछ न आमाको माया पाउँछ, कहीँको पनि उसले बिचमा रहन्छ कि त्यो बच्चा बिचरा बिचमा रहन्छ। त्यो बिचमा भएपछि ऊ भोलि चाहिँ भोलि गाइड गर्ने कसले? ऊ सही बाटोमा नहुन पनि सक्छ, ऊ सही बाटोमा नभएर ऊ भोलि गलत बाटोमा लाग्न पनि सक्छ, कन्ट्रोल गर्ने हुँदैन होला। जस्तो भन्नु आमासँग भने आमाले केही माया त दिली, तर बाउले कन्ट्रोल गर्छ नि, बाउले ए यहाँ गलत भए त जानु हुँदैन, यहाँ त एक्सिडेन्ट हुन्छ, यो जीवन बर्बाद हुन्छ, यहाँ नजा भनेर त बाउले भन्छ नि त, होइन। भनेपछि अब चाहिँ त्यो बाउ भएन भने पनि त्यो असर पर्छ, होइन, आमाले माया मात्र दिएर भएन। अब एकातिर फेरि बाउ मात्र भएर चाहिँ हुँदैन, फेरि आमाको ममता पाएन भने बाउ त अब एउटा भन्छ नेपाल छोरा मान्छे त त्यो बारको काठ के समथिङ के भन्ने एउटा नेपालीमा एउटा उखान छ, भनेपछि ऊ बाउ कता पुग्छ, न उसले बाउको माया पायो न आमाको माया पायो भनेपछि यो डिभोर्स भन्ने चिज यस्तो नराम्रो चिज हो। आजकल त फेरि फेसन छ हेर्नुहोस्, डिभोर्स फेसन होइन, कसैको यो चाइनिज सामान जस्तो हेर्नुहोस्, बिहे भन्ने कुरो बुझ्नु भएन, चाइनिज सामान जस्तो कति 3 दिन टिक्छ कि 5 दिन टिक्छ कि एक हप्ता टिक्ला कि होइन, अथवा एक महिना टिक्ला कि, यो ग्यारेन्टेड छैन।
हो। हो।
अलिकति सानो जस्तो पहिला पहिला हाम्रो बाबुबाजेको पालामा कति कुटाइ खान्थे, कति पिटाइ खान्थे होइन, कति त्यो चाहिँ शोषण गर्थे नि बाबु हजुरबा हजुरआमा के कुराहरूमै गर्दा पनि, तर पनि त्यो सुहाएर घर गरेर खाने, यो घर मेरो हो, यही घरमा म आएर चाहिँ एउटा बाबुआमाले मलाई आँगन पोलेर दिए र यो समाजबाट यही घरमा म चाहिँ एउटा मेरो यही घरमा चाहिँ एउटा व्यवहार भयो र यही घरबाट मेरो लास निस्किनुपर्छ, यही घरमा म मर्नुपर्छ, यही घरका व्यक्तिले मलाई दाह संस्कार गर्नुपर्छ भन्ने त्यति बेला सोचिन्थ्यो।
हो। यो समाज मेरो।
अब अहिले त टुङ्गै छैन, अहिले त मजाले सम्पत्ति कुम्लाएर अझ महिला त मजाले गरेर डिभोर्स गरेर सम्पत्ति कुरुस्त चाहिँ मजाले गाडीमा लोड गरेर अनिखेरि जान्छन् यार। भनेपछि अब के टुङ्गो हुन्छ भने त्यस कारणले आजभोलिको बिहेबारी भनेको चाइनिज सामान, यसरी भन्नुहोस्।
तपाईँ त कलाकार हुनुहुन्छ, कलाकारको मन अलिकति कोमलो हुन्छ भन्छ, कहिलेकाहीँ त कठोर पनि देखियो, किनकि आफ्नो मनमा हरेक पीडा हुन्छ तर दर्शकलाई हँसाउनु पर्ने बाध्यता त्यहाँ हुन्छ।
हजुर हजुर,
कलाकार भनेको आफै एउटा कलाकारको छुट्टै परिचय पनि छ। तर विशेष गरी यति बेला हेर्ने हो भने सामाजिक सञ्जालमा चाहिँ कलाकारहरूकै बेसी फन्डा र काण्ड, तपाईँले भन्नुभयो रुवाबासी, त्यो पनि लाइभ आएर, त्यसपछि लाइभ आएर त्यही विषयलाई उठायो भनेदेखि चाहिँ मेरो जीवनमा जे घटना घट्यो तिमी बोल्ने को हो भनेर उल्टै प्रश्न गर्छन्।
रुवाबासी छ, रुवाबासी
यो चाहिँ कतिको उचित हो?
यो चाहिँ एकदम बिल्कुल गलत हो। जस्तो आजभोलि यो के बुझिएन मान्छेले, के बुझेनन् भन्दाखेरि सामाजिक सञ्जालको प्लेटफर्मलाई सदुपयोग भएन।
हो।
अघि मैले तपाईँले भने नि, मलाई तपाईँसँग चित्त बुझेन भने म लाइभमा आएर तपाईँलाई गाली गरिरहेको हुन्छु कि, बिल्कुल गलत हो।
हो।
त्यस कारणले अब जुन कलाकार क्षेत्रमा जुन लागेकाहरू जस्तो भनौँ न, अब यहाँ हेर्नुहोस्, अब तपाईँको कतिपय कलाकारहरू अब भोलि भनौँ न, अब मलाई चाहिँ अब म चाहिँ एउटा बाचा गरेको छु, भोलि मलाई नबाच्ने अवस्था भयो भने पनि बरु म सेरिएर मर्छु, म चन्दा माग्दिनँ, चन्दाको आवश्यकता नपरोस्। अहिले भिडियो रेकर्ड गरेर राख्नुहोस् तपाईँ, होइन, मलाई चाहिँ त्यो म माग्दिनँ कि होइन, बरु म मर्छु सेरिएर, होइन।
तर त्यसो नभन्नुहोस् न,
सुन्नुहोस् न, होइन होइन, त्यो नि जस्तो यत्रो नाम कमाएको, यत्रो इज्जत कमाइयो, यत्रो चाहिँ सारा संसारले चिन्छ, भोलि मर्ने बेला भिख माग्नु पऱ्यो भने त्यो जस्तो लाजास्पद के हुन्छ होला?
तर यस्तो होला नि त,
एउटा यो कुरा आयो। अनि आजभोलि त मैले भने नि जस्तो भिख माग्ने चलन छ हेर्नुहोस् होइन, त्यो कुरो कलाकारले भिख मागिदिन्छन्, रोइदिन्छन्, कराइदिन्छन्, दुःख लाग्छ कि तपाईँ यो त अलिकति न कस्तो कस्तो लाग्छ कि, किनभने सेलिब्रेटी चाहिँ भन्छन् होइन, अब चाहिँ सेलिब्रेटी भन्छ कतिपय मान्छेहरू अब चाहिँ आफ्नो शक्ति छौन्जेल अब रमाइलो गर्छन्, घुम्छन् फिर्छन्, खान्छन् हिँड्छन्, जब कुना थलिएपछि चाहिँ अनिखेरि हार गुहार गरेर होइन चाहिँ गर्दाखेरि यो त अलि दुःख लाग्दो कुरो हो।
आफैलाई सेलिब्रेटी भन्छन् फेरि।
र अहिले तपाईँले भने जस्तै कलाकार भनेको कस्तो हुन्छ भने आफ्ना पीडा लुकाउन सक्नु पर्यो, आफ्नो समस्या लुकाउन सक्नु पर्यो। कसलाई पीडा छैन होला, मलाई पीडा छैन होला, होइन, मलाई दुःख छैन होला। जस्तो कलाकार मञ्च यो चाहिँ जस्तो भनौँ न, हुन त जिन्दगी रङ्गमञ्च हो हेर्नुहोस् है, जिन्दगी रङ्गमञ्च हो, तपाईँको कलाकारको मात्र होइन, सबैको जिन्दगी रङ्गमञ्च हो। दुई दिन बाँच्नु छ, दुई दिन बाँच्नुको लागि सबैसँग राम्रो व्यवहार गरेर, सबैसँग मिलेर, सबैसँग हाँसेर, सबैलाई सकिन्छ भन्ने राम्रो चाहिँ गरेर चाहिँ मर्नुपर्छ। त्यस कारणले अब अहिले आएर चाहिँ कलाकारले आफ्ना गुनासोहरू गर्ने, विभिन्न रुनी कराउने जुन ढङ्गले चाहिँ सामूहिक सञ्जालको जुन प्लेटफर्मलाई गलत ढङ्गबाट जुन प्रयोग भइरहेको छ त्यो एकदम गलत पनि छ। र अर्को कुरो म तपाईँलाई चाहिँ के भन्छु भनेदेखि जुन कलाकार भइसकेपछि चाहिँ अहिले तपाईँले भन्नुभयो नि, अब कलाकार यता भित्र पीडा हुन्छ, बाहिर हँसाउनु पर्यो, हाँसिरहेको हुन्छ। मेरै कुरा गर्नुहुन्छ भने मेरो बाबा बित्दाखेरि म अभिनय गरिरहेको रहेछु, मलाई थाहै छैन भनेपछि हेर्नुहोस् त, जब मेरो बाबा बितेको 3 दिनपछि आउँदाखेरि मेरो बाबाको अनुहार पनि देख्न पाइनँ मैले। कलाकार हो त्यो, मेरो जिन्दगी कलाकार रहेछ नि त, हेर्नुहोस् त, असली कलाकार होइन।
असली कलाकार।
भनेपछि यस्ता पीडाहरू धेरै छन्, यस्ता दुःखहरू धेरै छन् होइन। त्यस कारणले मेरै मम्मी चाहिँ बितेको बेला चाहिँ हस्पिटलको आइसियुमा चाहिँ मम्मी बित्नुभयो, ल ठिक भएर डिस्चार्ज गरेर घर लाने भन्ने अवस्थामा चाहिँ मेरो मम्मी बिते भनेर आयो कि म चाहिँ तयार पूर्ण रूपमा सुटिङ जानको लागि म तामझाम गरेर हिँड्दै थिएँ। हेर्नुहोस् त, भनेपछि कलाकारको जिन्दगी के रहेछ। त्यस कारणले यी कुराहरू चाहिँ हामी समाजमा देखेर, भोगेर, चेतेर, हेरेर सबै बुझेको जानेको कुराहरू हो। त्यस कारणले कलाकारले आफ्नो चाहिँ हामी समाजको ऐना हौँ, चाहिँ हामीलाई समाजलाई भव्य बनाउनुपर्छ, समाजलाई सभ्य बनाउनुपर्छ। आफ्ना दुःख पीडाहरू सकेसम्म बाहिर पोख्नुहुन्न होइन, र आफूले पोख्यो भने केही बाहिर व्यक्त गर्यो भनेदेखि सबैले हेप्ने बाटो पनि हुन्छ है, फेरि हेप्छन्, पेल्छन्, थिच्छन् होइन, अरे कलाकार भन्छ, सेलिब्रेटी भन्छ, हेर हेर यार हेर त भनेर मान्छेहरूले कुरा काट्ने बाटो हुन्छ।
हो,
त्यस कारणले कहिले पनि कलाकार आफ्नो ठाउँमा रहनु पर्यो, आफ्ना व्यक्तिगत कुराहरू, आफ्ना बाह्य चाहिँ लुकाउनु पर्ने कुराहरू यसरी छरपष्ट पार्यो भने समस्या हुन्छ।
तपाईँ त कलाकार हुनुहुन्छ, तपाईँले अहिले बनाउँदै गर्नुभएको एउटा चलचित्र जो मल्लिका भन्ने सुनिएको छ, जो नारीलाई विशेष प्राथमिकता दिएर चलचित्र बन्दैछ होइन, यो चलचित्र अब केही समय पछि छायाङ्कनमा जाँदैछ।
मल्लिका, हजुर हजुर हजुर, हामी 7 गतेबाट, साउन 7 गतेबाट हामी चाहिँ छायाङ्कनमा जान्छौँ,
हो, यो चलचित्रले चाहिँ कलाकारलाई चाहिँ खास अहिलेको जुन घटना घटिरहेको छ, कलाकारलाई अहिले आम जनतालाई सिकाउनु परेन, विशेष कलाकारलाई सिकाउनु पर्ने अवस्था आइरहेको छ।
आइरहेछ।
कलाकारलाई सिकाउने खालको कुनै भूमिका हुन्छ हुँदैन तपाईँको चलचित्रमा?
अब यसमा यस्तो छ, यो मल्लिका भनेको चाहिँ अब सबैभन्दा प्रश्न अहिले सबै कुरो भन्नुभन्दा भोलि दर्शकले के हेर्ने, अलिकति सस्पेन्स त भइहाल्छ।
हो,
अलिकति यो चाहिँ कस्तो अलिकति सस्पेन्स पनि छ स्टोरी, अलिकति रिभेन्स बदलाको भावना भएको स्टोरी हो, यो सबै समेटेको छ, सुख दुःख होइन, सबै अब चाहिँ सबै सिँगारेको छ, बदला के का लागि र किन भनेर भनिन्छ नि होइन।
तर त्यो बदलाको कुरा गर्ने हो भने त अहिलेको बदला देखियो नि त। हो,
त्यस कारण रिभेन्स अलिकति रिभेन्स छ, जस्तो चाहिँ रिभेन्स पनि अलिकति डरलाग्दो रिभेन्स छ यसमा, किनभनेदेखि उनीमाथि कुनै घटना घटेको थियो, ती महिलामाथि कुनै घटना घटेको हुन्छ, त्यही घटनाको रिभेन्सको लागि चाहिँ उनी मल्लिका बनेर चाहिँ प्रस्तुत भएको हुन्छन् कि। त्यस कारण यो छ र एकदम मुभी चाहिँ अलिकति सस्पेन्स पनि छ होइन। अब त्यसमा म चाहिँ जहिले पनि एउटा चलचित्र निर्माण गर्दाखेरि म एउटा कुरा चाहिँ के गर्छु भनेदेखि दर्शकलाई हाम्रा यथार्थ कुराहरू, हाम्रा वरिपरिका कुराहरू, हाम्रा समाजका कुराहरू, भइरहेका कुराहरू, भइरहेका घटनालाई चाहिँ एउटा लिने चलन छ। र यतिखेर चाहिँ यो चलचित्रमा चाहिँ यसको कथा चाहिँ हाम्रो जो चलचित्र भाइमारामा काम गर्नुभएको थियो उहाँले मसँग तारा देवी घिमिरे हुनुहुन्छ, उहाँको चाहिँ स्टोरी पटकथा संवाद चाहिँ मेरो र सङ्गीत मेरो, गायन मेरो। र एउटा कुरो अब हेरौँ, अब समीक्षा अधिकारीले पनि गाउँदैछन्, फिमेलमा गाउँदैछन् यो चलचित्रमा, र मेल भोकल मेरै छ यसमा। भनेपछि समग्रमा चलचित्र चाहिँ एउटा राम्रो बन्ने आशा र हिजोको दिनमा जसरी धेरैले भन्नुभएको छ, धेरैले चाहिँ शुभचिन्तकहरूले अथवा कमेन्ट गर्नेहरूले चाहिँ मलाई भन्नुभएको छ तपाईँलाई फेरि पनि भाइमाराको लेभलमा हेर्ने चाहिँ एउटा मन छ। र त्यो भाइमारा हेर्दाखेरि चाहिँ जसरी हामीले हेरेका थियौँ त्यही लेभलमा हेर्दाखेरि म एउटा टिकट त के अरे म 50वटा टिकट त म एक्लैले पनि काटेर हेर्छु भन्ने चाहिँ शुभचिन्तकहरूले पनि चाहिँ कमेन्ट गर्नुभएको छ। उहाँलाई चाहिँ एउटा भाइमाराभन्दा कम हुने छैन र बिचमा बनेका चलचित्रहरू पनि खासै कम त भएको होइन। र मेरो लास्ट इयरको मुभी साथी तिमी नै हौ, जो अब सिनियर आर्टिस्टहरू नै हुनुहुन्छ, झरना थापा, रविन्द्र खड्का, रामकेशर, स्वर्गीय रामकेशर बोगटी, चलचित्रका विकास बोर्डका राजु केसी होइन लगायतका व्यक्तिहरू थुप्रै एकदम मान्य व्यक्तिहरू हुनुहुन्थ्यो। अब जस्तो पल्पसा डङ्गोल, चम्सुरी, दारीबा, उहाँहरू दिग्गज व्यक्तित्वहरूले अभिनय गर्नुभएको चलचित्र चाहिँ युनिभर्सल, पहिलोपल्ट मैले युनिभर्सल सर्टिफिकेट पाएको थिएँ। त्यो मुभी चाहिँ अलिकति चाहे जस्तो मार्केट लिएन, दुःख लाग्यो, त्यति मात्रै हो। र त्यही मात्रै अलिकति म लर्बर आएको, नत्र अहिलेसम्म मैले बनाएका कुराहरू चाहिँ जे होस् छाप छोडेको छु मैले दर्शकमा।
तपाईँले त महानायक राजेश हमाललाई नि फिल्ममा खेलाउनु भएको छ होइन?
राज दाईसँग एउटा मुभीमा कुरा भएको थियो धेरै अगाडि, अनि यो चाहिँ कस्तो संयोग जुरेन। सुशील छेत्रीहरूसँग चाहिँ म काम गरेको छु, मेरो भाइमा चलचित्र भाइमारामा उहाँ नैहरू जो 65 डेज चलेको मुभी
ए ठिक छ। हिजोको लोकप्रिय अनुहारलाई जति साथ दिनुभयो, आजको नयाँ पुस्तालाई पनि तपाईँले फेरि पनि प्रोत्साहनको साथ अगाडि ल्याउँदै हुनुहुन्छ।
ल्याउँदैछु।
चलचित्रको सफलता तपाईँलाई अग्रिम, साथसाथै अबको चलचित्रले चाहिँ नेपालमा डिभोर्स हुँदै नहोस्, डिभोर्सको प्रक्रिया अगाडि बढ्दै नबढोस् भन्ने खालको कुनै त्यस्तो सन्देश दिने खालको चलचित्र या तपाईँको सिरियलहरू आओस्, हाम्रो यो आम दर्शकको चाहना।
Thank you, thank you, thank you. तपाईँले मेरो मनको कुरा भन्नुभएको छ। मैले यो चलचित्र ठ्याक्क सक्ने बित्तिकै अहिले फेरि हल्ला गऱ्यो भने फेरि अर्कोले भ्याइदिइहाल्छ। म टाइटल भन्दिनँ, म लिएर आउँदैछु है त।
ल ठिक छ, समय समाप्तको लागि तपाईँलाई धन्यवाद।
हस्, thank you so much. हस्।